सबैभन्दा पहिला म जनकपुर बोल्ट्सको सम्पूर्ण टिमलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, it's okay, it's okay, it's okay.
Janakpur Bolt versus सुदूरपश्चिमको grand final match हिजो भएको थियो र त्यो म्याचमा जनकपुर बोल्ट्सले 5 विकेटले जितेको छ र फाइनली जनकपुर बोल्ट्सले ट्रफी आफ्नो नाममा गरेको छ। त्यसैले म कङ्ग्रेचुलेसन भन्न चाहन्छु सम्पूर्ण नेपालीलाई।
अरे कहना क्या चाहते हो?
किनभने एनपिएल हुनु भनेको हाम्रो देशको खेलाडीको भविष्य अगाडि बढ्नु हो, हाम्रो देशमा क्रिकेट अगाडि बढ्नु हो। त्यसैले जनकपुर बोल्ट्सले जिते पनि यो जित चाहिँ हामी सम्पूर्ण नेपालीको रहेको छ। र आउनुहोस् म कुरा गर्छु नेपालको अहिलेसम्म सबैभन्दा महँगो मुभी सम्बाला फिल्म 14 करोडको लगानीमा बनेको थियो र यो फिल्म अहिलेसम्म नेपालको सबैभन्दा महँगो मुभी रहेको छ।
अबे साले।
र तपाईँले यो कुरा पक्कै सुन्नुभएको होला, सम्बाला फिल्म अस्करको लागि पठाएको थियो नेपालबाट।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
ल अब तपाईँलाई म जानकारी गराउँ, सम्बाला फिल्म अस्करको लागि रिजेक्ट भइसकेको छ।
देखा आपने लापरवाही का नतीजा है।
हो, तपाईँले सही सुन्नुभयो, सम्बाला फिल्म अस्करको लागि पठाएको थियो तर अस्करमा गएर रिजेक्ट भइसकेको छ।
जनता माफ नहीं करेगी।
सम्बाला फिल्मले आफ्नो रिजनमा, आफ्नो कन्ट्रीमा 2-3 दिनसम्म पनि हलमा टिक्न सकेन र सुपर डुपर डिजास्टर मुभी भयो।
ये का बवासीर बना दिए हो?
र यस्तो सुपर डुपर डिजास्टर मुभी अस्करको लागि पठायो। ल तपाईँले मलाई भन्नुहोस् त, यो आफ्नो बेइज्जती आफै गरायो। यस्तो सुपर डुपर डिजास्टर मुभी जसले आफ्नै कन्ट्रीमा, आफ्नै रिजनमा राम्रोसँग हलमा 2 दिन पनि टिक्न पाएको थिएन र सुपर डुपर डिजास्टर भयो। यस्तो मुभीलाई अस्करको लागि पठाएको थियो र यो त आफूले आफैलाई बेइज्जती गरेको भयो। तपाईँलाई फेरि जानकारी गराऊँ, अस्कर मुभीको लागि पठाएको मुभी सम्बाला रिजेक्ट भइसकेको छ। र अब म कुरा गर्छु पूर्ण बहादुरको साङ्गे फिल्मको बारेमा।
अच्छा, हमको सिखा रिया है।
तपाईँलाई मैले पछिल्लो भिडियोमा पनि भनेको थिएँ, पूर्ण बहादुरको साङ्गे फिल्मले 72 करोड 60 लाख बिजनेस गरिसकेको छ। र अहिलेसम्मको वर्ल्ड वाइड बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नु परेमा पूर्ण बहादुरको साङ्गे फिल्मले 75 करोडको आँकडालाई पार गरिदिइसकेको छ वर्ल्ड वाइड।
ये तो लेटेस्ट न्यूज है।
र यो एउटा आफैमा एउटा ऐतिहासिक रेकर्ड बनेको छ। तपाईँलाई म जानकारी गराऊँ, पूर्ण बहादुरको साङ्गे फिल्म 51 दिन मनाउन सफल भएको छ। लगभग 28 वटा हलमा 51 दिन मनाउन सफल भएको छ पूर्ण बहादुरको साङ्गे फिल्मले।
तो क्या नाचूं मैं?
र यो वर्ष 5वटा 6वटा मुभीले 51 दिन मनाउन सफल भएको छ र त्यसमध्ये पूर्ण बहादुरको साङ्गे फिल्म पनि पर्छ एउटा।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ के वजह।
र अब आउने वर्षमा कति वर्षमा पूर्ण बहादुरको साङ्गे फिल्मको वर्ल्ड वाइड बक्स अफिस कलेक्सनको रेकर्ड टुट्छ कुनै पनि ग्यारेन्टी छैन। कति वर्ष लाग्छ 75 करोडको रेकर्डलाई तोड्न। र तपाईँ मलाई कमेन्ट गर्नुहोस्, कुन फिल्मले पूर्ण बहादुरको साङ्गे फिल्मको 75 करोडको रेकर्डलाई तोड्न सक्छ त। आउनुहोस् अब म कुरा गर्छु सौगात मल्लको नयाँ नेपाली मुभीको बारेमा।
अबे साले।
बम बहादुर फिल्म यही शुक्रबारदेखि हलमा लागिसकेको छ। र तपाईँलाई म जानकारी गराऊँ, बम बहादुर फिल्म कहिले हलमा लाग्यो, कहिले हलबाट निस्किन्छ यो दर्शकबिनलाई थाहा नै हुँदैन।
यही नहीं, अभी और सुनिए।
किनभने बम बहादुरको मार्केटमा न त क्रेज छ, न त कुनै डिमान्ड छ, न त एक्टर पनि एकदमै सिरियस देखिरहेको छ यो फिल्मप्रति। र तपाईँ मलाई कमेन्ट बक्समा भन्नुहोला, तपाईँले मुभी हेर्नु भएको छ कि छैन र तपाईँलाई मुभी कस्तो लाग्यो त।
बंद करो हाथ जोड़ के मैं।
र तपाईँलाई म एउटा कुरा अझै ग्यारेन्टीको साथ भन्न सक्छु, बम बहादुर फिल्म एउटा सुपर डुपर डिजास्टर मुभी हुनुबाट कसैले पनि बचाउन सक्दैन। हलबाट यो फिल्म कहिले हराउँछ, कहिले निस्किन्छ दर्शकबिनलाई थाहा पनि हुँदैन।
समझ रहे हो? समझ रहे हो?
दर्शकबिनले यो फिल्म हेर्नै छैन, कुनै पनि इन्ट्रेस्ट पनि छैन। त्यसैले तपाईँलाई मैले भनेको बम बहादुर फिल्म एउटा यो वर्षको सुपर डुपर डिजास्टर मुभी हुनेछ।